अमेरिका र इजरायलद्वारा इरानमाथि गरिएको आक्रमण तथा त्यसको जवाफमा इरानले गरेको प्रतिआक्रमणका कारण मध्यपूर्व क्षेत्रको सुरक्षा अवस्था अस्थिर बन्दै जाँदा नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कमा प्रत्यक्ष असर परेको छ। अचानक उडान रद्द हुँदा सयौं यात्रु विमानस्थलमा अलपत्र परेका छन् भने कतिपयले पुनः टिकट व्यवस्थापन तथा मिति परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। विमानस्थल कार्यालयहरूका अनुसार अहिले कतार, संयुक्त अरब इमिरेट्स, कुवेत, इरान, इराक, इजरायल, जोर्डन, लेबनान र बहराइनको एयर स्पेस बन्द छ। अमेरिका र इजरायलद्वारा इरानमाथि गरिएको आक्रमण तथा त्यसको जवाफमा इरानले गरेको प्रतिआक्रमणका कारण मध्यपूर्व क्षेत्रको सुरक्षा अवस्था अस्थिर बन्दै जाँदा नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कमा प्रत्यक्ष असर परेको छ। विशेष गरी खाडी मुलुकको हवाई क्षेत्र बन्द भएपछि सोमबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने 16वटा पूर्व निर्धारित अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार रद्द भएका उडानहरूमा खाडी तथा मध्यपूर्वका विभिन्न गन्तव्यमा नियमित सेवा दिँदै आएका प्रमुख एयरलाइन समावेश छन्। प्रभावित हुनेमा Jazeera Airways, Kuwait Airways, Air Arabia, Fly Dubai, Nepal Airlines, Qatar Airways र हिमालय एयरलाइन्सका उडान रहेका छन्। सोमबार मात्रै जजिरा एयरवेजको कुवेत काठमाडौँ कुवेत उडान पूर्ण रूपमा रद्द भएको छ। त्यस्तै कुवेत एयरवेजको कुवेत काठमाडौँ कुवेत उडान पनि सञ्चालन हुन सकेन। विमानस्थल कार्यालयका अनुसार उडान अनुमति नपाउँदा र हवाई मार्ग सुरक्षित नभएकाले एयरलाइन्सहरूले उडान स्थगित गरेका हुन्। यी उडानहरू विशेष गरी रोजगारी, व्यवसाय तथा अध्ययनका सिलसिलामा खाडी मुलुक जाने आउने नेपाली नागरिकका लागि महत्वपूर्ण मानिन्छन्। अचानक उडान रद्द हुँदा सयौं यात्रु विमानस्थलमा अलपत्र परेका छन् भने कतिपयले पुनः टिकट व्यवस्थापन तथा मिति परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। हाल शारजहाँ, दुबई, दोहा लगायतका प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित यात्रु उडान प्रभावित भएको जनाइएको छ। विशेष गरी खाडी क्षेत्रमा सुरक्षा जोखिम बढेपछि ती देशहरूले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेका छन्। विमानस्थल कार्यालयहरूका अनुसार अहिले कतार, संयुक्त अरब इमिरेट्स, कुवेत, इरान, इराक, इजरायल, जोर्डन, लेबनान र बहराइनको एयर स्पेस बन्द छ। हवाई क्षेत्र बन्द भएपछि ती मार्ग हुँदै उडान गर्ने जहाजहरूले वैकल्पिक मार्ग खोज्नुपर्ने वा उडान स्थगित गर्नुपर्ने अवस्था आएको छ। नेपालबाट खाडी मुलुकतर्फ दैनिक ठूलो संख्यामा यात्रु आवजावत गर्ने भएकाले यस्तो अवरोधले व्यापक असर परेको छ। नेपालका लागि रेमिट्यान्सको प्रमुख स्रोत मानिने खाडी मुलुकसँगको हवाई सम्पर्क प्रभावित हुँदा आर्थिक र सामाजिक दुवै पक्षमा असर पर्ने देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले यात्रु व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन सम्बन्धित एयरलाइन्स तथा सरोकारवाला निकायसँग नजिकबाट समन्वय गरिरहेको जनाएको छ। रद्द भएका उडानका यात्रुलाई पुनः बुकिङ, मिति परिवर्तन वा वैकल्पिक उडान मार्फत व्यवस्थापन गर्ने प्रयास भइरहेको भनिएको छ। यद्यपि एकै दिन ठूलो संख्यामा उडान रद्द हुँदा काउन्टरहरूमा भिड बढेको छ। कतिपय यात्रुहरू भिसा अवधि सकिन लागेको, रोजगारी गुम्ने जोखिम वा अत्यावश्यक कामका कारण तत्काल गन्तव्य पुग्नुपर्ने अवस्थाबाट गुज्रिरहेका छन्। विमानस्थल स्रोतका अनुसार खाडी क्षेत्रको सुरक्षा अवस्था सामान्य नभएसम्म उडान तालिका पूर्ण रूपमा नियमित हुने सम्भावना न्यून छ। परिस्थिति हेरेर एयरलाइन्सहरूले दैनिक निर्णय लिने भएका छन्। अमेरिका र इजरायलद्वारा इरानमाथि गरिएको आक्रमण तथा त्यसपछि इरानले गरेको जवाफी कारबाहीले केवल सैन्य क्षेत्रमा मात्र नभई अन्तर्राष्ट्रिय यातायात प्रणालीमा समेत प्रभाव पारेको छ। विशेष गरी मध्यपूर्व विश्वकै महत्वपूर्ण हवाई ट्रान्जिट क्षेत्र भएकाले त्यहाँको अस्थिरताले विश्वव्यापी उडान तालिकामा असर पुर्याउने देखिन्छ। कतिपय अन्तर्राष्ट्रिय उडानहरूले इराक, इरान र खाडी क्षेत्रको आकाश प्रयोग गर्ने भएकाले ती मार्ग बन्द हुँदा लामो घुमाउरो मार्ग अपनाउनु पर्ने अवस्था छ। यसले उडान समय बढाउने, इन्धन खर्च वृद्धि गर्ने र टिकट दर समेत महँगो हुन सक्ने संकेत देखिएको छ। नेपालका लाखौं नागरिक खाडी मुलुकमा रोजगारीमा रहेका छन्। नियमित उडान अवरुद्ध हुँदा श्रमिकको आवजावत, आपतकालीन फिर्ती, नयाँ श्रमिक प्रस्थान लगायतका गतिविधि प्रभावित हुने सम्भावना छ। यदि द्वन्द्व लम्बिएमा वैदेशिक रोजगार क्षेत्रमै दबाव पर्न सक्छ। पर्यटन क्षेत्र समेत प्रभावित हुन सक्ने देखिन्छ। खाडी क्षेत्र हुँदै नेपाल आउने ट्रान्जिट पर्यटकको संख्या उल्लेखनीय छ। उडान अवरोध लम्बिएमा पर्यटक आवागमन घट्ने चिन्ता सरोकारवालाहरूले व्यक्त गरेका छन्। हालका लागि त्रिभुवन विमानस्थल प्रशासनले यात्रुलाई आफ्नो उडानको अवस्थाबारे सम्बन्धित एयरलाइन्ससँग नियमित सम्पर्कमा रहन आग्रह गरेको छ। साथै अनावश्यक भिडभाड नगर्न र उडान पुष्टि भएपछि मात्र विमानस्थल आउन अनुरोध गरिएको छ। क्षेत्रीय तनाव कहिलेसम्म जारी रहने स्पष्ट छैन, तर मध्यपूर्वमा चर्किएको द्वन्द्वले नेपालको हवाई सेवा, अर्थतन्त्र र नागरिक आवजावतमा प्रत्यक्ष प्रभाव पार्न थालेको स्पष्ट देखिएको छ। आगामी दिनमा सुरक्षा अवस्था, कूटनीतिक पहलले परिस्थितिलाई कता मोड्ने हो, त्यसले नै नेपालको अन्तर्राष्ट्रिय हवाई सम्पर्कको स्थायित्व निर्धारण गर्नेछ।
खास गरी यतिखेरको अवस्थामा परराष्ट्र मन्त्रालय र खास गरी नेपाल सरकारको चाहिँ उच्च प्राथमिकतामा के छ भन्दाखेरि मध्यपूर्वमा रहेका नेपालीहरू नागरिकहरूको सुरक्षा चाहिँ उच्च प्राथमिकतामा रहेको छ र यस प्रयोजनका लागि हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ। त्यसलाई म पछि जोड्ने नै छु। तर अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले हालसम्म के पहल गरेको छ भन्ने सिलसिलामा चाहिँ मैले भनिहालेँ, निवेदन गरि नै सकेँ कि पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। र नेपालीहरूले कुनै समस्याहरू भोग्नु पऱ्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामीले कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ कि अब यो आकस्मिक घटना भयो, अब यसपछि नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुनसक्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ, त्यस प्रयोजनका लागि पनि र उहाँहरूको अवस्थाको जानकारी दिने प्रयोजनका लागि पनि एउटा चाहिँ रजिस्ट्रेसन प्लेटफर्म डेभलप गर्ने उहाँहरूले काम थालनी गरिसक्नु भएको छ। कन्सुलर सेवा विभागले सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ, जसले गर्दा नेपाली नागरिकहरूलाई त्यसमा चाहिँ आफ्नो डाटाहरू इन्सर्ट गरेर रजिस्ट्रेसन गर्न सजिलो हुनेछ। र सँगसँगै कन्सुलर सेवा विभागले एउटा एप पनि डेभलप गरेको छ र त्यो पनि भोलि पर्सिसम्मै त्यो चाहिँ आफ्नो वेबसाइटमा पनि उपलब्ध हुनेछ र सम्बन्धित नेपाली नियोगहरूको वेबसाइटमा पनि उपलब्ध हुनेछ। त्यसका साथै चाहिँ कस्तो छ भन्दाखेरि आज बिहान श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायको उपस्थितिमा मल्टी स्टेक होल्डर एउटा चाहिँ एसेसमेन्ट बैठक बसेको थियो र त्यसबाट पनि विभिन्न निकायहरूले आफ्नो निकायको भूमिका अनुसार त्यो क्रियाकलापमा अगाडि बढ्ने भन्ने निर्देशन भएअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका चाहिँ प्रतिनिधि रहने गरी एउटा चाहिँ multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी यो इभ्याकुएसनको सन्दर्भमा चाहिँ के छ भनेदेखि कन्सुलर एक्सेस पनि हुनुपर्छ भन्ने हिसाबले कन्सुलर सेवा विभागले 24 our consular एउटा चाहिँ रेस्पोन्स चाहिँ हटलाइनको व्यवस्था गर्ने भन्ने पनि भएको छ। हामीले कन्सुलर सेवा विभागसँग कुरा गरेका छौँ। त्यसै गरी यो युद्धको कस्तो अवस्था रहन्छ, यो द्वन्द्वको अवस्था कस्तो रहन्छ, यसलाई चाहिँ अलि लामो समयसम्म लम्बिएर जाने अवस्थामा चाहिँ छिमेकी मुलुकहरूले लिने कदम र सम्बन्धित मुलुकहरूका सरकारहरूले देखाउने तत्परताको समेत अवस्थालाई हेरेर हामीले आफ्नो इभ्याकुएसनको रणनीति लिनुपर्ने हुनसक्छ भन्ने मन्त्रालयको बुझाइ छ। अब यो task force emergency rescue team भनौँ न, यो चाहिँ रेस्पोन्स टिम चाहिँ गठन हुने क्रममा छ। अब यसको चाहिँ अब जिम्मेवारी के होला भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अब यो त मेरो विचारमा चाहिँ र मन्त्रालयको पनि सम्भवतः यही विचार हुनुपर्छ जस्तो लाग्छ। एउटा यो स्थायी संरचनै हुनुपर्छ, किनभने यो हाम्रो त्यत्रो स्टेक भएको क्षेत्र हो, यति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समय यो पर्न सक्छ। अस्ति हामीले जुनमा पनि यो फेस गऱ्यौँ, फेरि अहिले यो फेस गर्नु परिरहेको अवस्था छ भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट स्ट्रक्चरको रूपमै नेपाल सरकारले निर्णय गरेर पूर्ण अधिकारसहितको अधिकार सम्पन्न चाहिँ एउटा संरचना बनाउनुपर्छ भन्ने लाग्छ। अब जस्तो मैले यहाँ किन जोड्न खोजेको भन्दाखेरि तत्काल चाहिँ इभ्याकुएसन गर्नु परेको अवस्थामा पनि जस्तो प्लेनको लागि चाहिँ रिक्वेस्ट गर्न सक्ने, बजेटको लागि व्यवस्था गर्न सक्ने लगायत अरू विभिन्न प्राविधिक कुराहरूलाई सम्बोधन गरेर तत्काल निर्णय गर्न सक्ने त्यो खालको चाहिँ संरचना भयो भने अनि मात्रै रेस्क्यु रिप्याट्रिएसनको कामलाई सहज हुन्छ। त्यसैले त्यो ढङ्गले अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ।